हेलो, नमस्ते साथीहरू। आज मुभिज प्लेयर हजुरहरूलाई प्रस्तुत गर्दैछ मिसिङ, केटी हराएको सूचना। यो मुभीले एउटा मधेसी केटा र पहाडी केटीको प्रेम नयाँ अन्दाजमा दर्शाउन खोजेको छ। ल अब आउनुहोस् है त, कहानी सुरु गरौँ। कहानी सुरु हुन्छ सीताबाट। सीता यानि कि सृष्टि श्रेष्ठ, उनलाई जनकपुरको बंगलाभित्र व्हिलचेयरमा बाँधेर राखेको हुन्छ। त्यसपछि देखाइन्छ यस मुभीको मेन एक्टर रामलाई, राम यानि कि नाजिर हुसेन। खासमा रामले नै सीतालाई हात, खुट्टा, मुख र आँखामा कपडाले बाँधेर राखेका हुन्छन्। राम आफ्नो साथी विलासलाई फोन गरेर आफ्नो हवेली बोलाउँछन्। विलास केही बेरमा रामको हवेली आइपुग्छ। राम विलासलाई म घर नआइन्जेल सीतालाई हेरै भनेर खाना लिन बाहिर निस्कन्छ। रामले त्यसरी केटीलाई बाँधेर राखेको देखेर विलास धेरै डराएको थियो र ऊ डराएर सीतालाई हेरिरहन्छ। त्यत्तिकैमा सीता निन्द्राबाट बिउजिन्छिन् र उनी कराउन थाल्छिन्। विलास सीता त्यसरी कराएको देखेर आत्तिन्छ र सीतालाई पानी पिउ भन्छ। सीता आफ्नो मुखको पट्टी हटाउन लाउँछिन् र उनको मुखको पट्टी हटाएपछि सीता विलासलाई डर देखाउँदै भन्छिन्, हेर, मैले तिम्रो नाम थाहा पाइसकेँ। मेरो दाइ पुलिस इन्सपेक्टर हो। यदि तिमी यो केसबाट बच्न चाहन्छौ भने मेरो हात खुट्टा सबै खोल र तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु। र मलाई यहाँ कसले किडन्याप गरेर राखेको त्यो केटाको नाम पनि थाहा भइसके, त्यो केटालाई पनि मैले चिनिसकेँ। विलास सीताको कुरा सुनेर एकछिन ऊ सोचमा डुब्छ र ऊ डराएको हुनाले सीताको कुरा स्वीकार गर्छ र सीताको पट्टी खोल्न खोज्छ। त्यत्तिकैमा राम घर आइपुग्छ। राम आएपछि विलास रामलाई केटीलाई छोड्दे, नत्र त ठुलो समस्यामा पर्छस् भनी त्यहाँबाट निस्कन्छ। रामले सीताको favourite food mango, Coke, burger र पोट्याटो चिप्स ल्याएको थियो, किनभने सीताले बायोमा यो सब आफ्नो फेभरेट फुड भनेर प्रोफाइलमा राखेकी थिइन्। सीता रामलाई आफ्नो हात खोल बल्ल खान्छु भन्छिन्। तब राम डराउँछ र नभाग्नुहोस् है भन्दै सीताको हात खोलिदिन्छ। राम एउटा सोझो IT engineer थियो। रामलाई पनि धेरै भोक लागेको थियो, त्यही भएर ऊ पनि म खाना खान्छु है भन्छ। सीताले त्यही मौका देखेर त्यही नजिक भएको टेबल उठाएर रामको टाउकोमा हानिदिन्छिन् र केही बेरमा रामको आँखा खुल्छ। राम हेर्छ कि सीताले रामलाई त्यही व्हिलचेयरमा बाँधेर राखेकी थिइन्। सीता रामलाई आउँदै सोध्छिन्, तिमीले मलाई किन किडन्याप गरेको? फिरौती माग्न हो कि मलाई इन्डियामा लगेर बेच्नलाई हो? तब राम सीतालाई घटना सुनाउँछ आखिर के भएको थियो भनेर र 2 दिन पहिलेको सिन देखाइन्छ। राम र सीताको भेट डेटिङ एप वेबसाइटबाट भएको थियो। राम सीतालाई भेट्न रेस्टुरेन्ट पुग्छ। तब राम वेटरसँग ठोकिन्छ र वेटरको हातमा भएको सुगरका प्याकेटहरू भुइँमा खस्छ। राम वेटरलाई त्यस प्याकेटहरू टिप्न हेल्प गर्छ। त्यत्तिकैमा सीता रेस्टुरेन्ट आइपुग्छिन्। उनीहरू कफी खाँदै कुरा गर्छन्। त्यस कुराकानी बीच हामी देख्छौँ कि राम चाहिँ सीताप्रति फिदा छ र रामले सीताको बायो पुरै घोकेर आएको थियो र ऊ सीतालाई धेरै इम्प्रेस पार्न खोज्छ। जब सीताको कफी सकिन्छ, सीता निन्द्राले बेहोस हुन्छिन्। राम सीतालाई आफ्नो कारमा हाल्छ र बाटोमा कुदाइरहन्छ। त्यही बाटोमा कुदाइरहँदा उसलाई आफ्नो साथीहरूले केही भनेको याद आउँछ र केही दिन अगाडिको सिन देखाइन्छ। राम र रामका साथीहरू एउटा बारमा ड्रिङ्क्स गरिरहेका हुन्छन्। ड्रिङ्क्स गर्दै कुरा गरिरहँदा राम एउटा पहाडी केटी पट्याउने कुरा गर्छ, तर उसको साथीहरू रामलाई ट्रस्ट गर्दैनन् र भन्छन्, मधेसी केटालाई पहाडी केटी पाउन धेरै गाह्रो छ, त त्यो सोच्दै नसोच। तब राम उनीहरूलाई च्यालेन्ज गर्छ, किनभने रामको सीतासँग डेटिङ एपको थ्रु कुरा हुने गर्थ्यो। तब राम उनीहरूलाई भन्छ, के को असम्भव भन्ने केही हुँदैन, म तिमीहरूलाई पहाडी केटी पटाएर देखाउँछु। र रामको साथीहरू पनि भन्छ, ठिक छ, त्यसो भए तैँले हामीलाई केटीसँगको फोटो ल्याएर देखाउनु पर्छ, अझ हट केटी भयो भने त झन् हामी तँलाई माग्नेछौँ। राम उनीहरूको कुरा स्वीकार गर्छ र त्यही भएर रामले चाहिँ फार्मेसीबाट एउटा निन्द्राको औषधि लिएको थियो। रामले त्यो औषधिलाई धुलो बनाएर एउटा सुगरको प्याकेटमा हालेको हुन्छ। त्यही रेस्टुरेन्टमा जाँदा रामले त्यो प्याकेट चाहिँ आफूसँगै लिएर गएको हुन्छ। राम जब बाथरुमबाट निस्कन्छ, त्यही बेला चाहिँ वेटरसँग ठोकेर रामसँग भएको निन्द्राको प्याकेट पनि भुइँमा खस्छ र त्यही कपको स्विटनर प्याकेटहरूसँग मिसिन्छ र सीताले कफीमा त्यही रामको निन्द्राको प्याकेट हाल्छिन्। त्यही भएर सीता चाहिँ निन्द्राले बेहोस भएकी थिइन्। राम सीतालाई आफ्नो गाडीमा हालेर आत्तिरहेको हुन्छ र चलाइरहेको हुन्छ। ऊ बाटोमा यत्तिकै घुमिरहेको हुन्छ। त्यत्तिकै रामको मोबाइलमा आमाको फोन आउँछ। रामको आमा भन्छन् कि तेरो मामा घरको हजुरआमा बिरामी हुनुहुन्छ, आजै काठमाडौँबाट हामीलाई जनकपुर जानुपर्ने भयो, छिट्टो 10 मिनटमा घर आइज। राम एकछिन सोध्छ र सीतालाई डिक्कीमा हालेर आफ्नो आमालाई लिन जान्छ र राम, आमा र सीता जनकपुर निस्कन्छन्। जनकपुर पुगेर राम आमालाई मामा घर छोडेर म हाम्रो हवेलीमा गएर बस्छु है, साथीहरूसँग नि भेट्छु भनेर हवेली पुग्छ। हवेली पुगेर राम सीतालाई बेडमा सुताउँछ। उसले आफूसँग ड्रिङ्क्स पनि लिएर गएको थियो, किनभने उसले नसोचेको सिचुएसन क्रिएट भएको थियो र राम आत्तिएको थियो। तब राम सीता ल्याएको ब्याग टेबलमा देख्छ। राम सीताको ब्याग खोलेर हेर्छ। सीताको ब्यागभित्र सुन र पैसाहरू थियो। त्यो देखेर त झन् राम आत्तिन्छ। उसलाई लाग्छ कि सीताले सुन र पैसा चोरेर भागेकी हुन्। त्यत्तिकैमा सीताको मोबाइलमा फोन आउँछ। राम सीताको मोबाइल चेक गर्छ र थाहा पाउँछ कि सीताको दाइ पुलिस इन्सपेक्टर हो। राम झन् धेरै आत्तिन थाल्छ। राम आफूले ल्याएको ड्रिङ्क्स गर्दै बस्छ। सीता रामको कुरा सुनेर रामलाई गाली गर्दै भन्न थाल्छिन्, ए त्यसो भए तिमीलाई एउटा फोटो मात्र चाहिएको थियो, तिमीलाई त्यो फोटो मात्र चाहिएको भए म तिमीले एउटा फोटोको लागि रिक्वेस्ट गर्न सक्थिनौ, म एउटा फोटो पनि दिन्थिनँ होला तिमीलाई भनेर सीतालाई कतिपल्ट मूर्ख हौ तिमी भन्दै गाली गर्न थाल्छिन्। सीता आफ्नो कहानी सुनाउँछिन्। मलाई घरमा बिहे गर बिहे गर भनेर धेरै प्रेसर आउन थाल्यो, त्यही भएर म घरबाट भाग्ने सोचेँ र मैले घरबाट भाग्न अगाडि मेरो बिहेको लागि जम्मा गरेको सुन र पैसा सबै लिएर घरबाट निस्केको थिएँ र म सोच्दै थिएँ कहाँ जाउँ भनेर। त्यत्तिकैमा बेटिङ एपबाट तिम्रो नोटिफिकेसन आयो। त्यसपछि म घरबाट सिधै रेस्टुरेन्ट आएँ। तिमीसँग भेटेर म पनि एउटा फोटो मात्रै लिन चाहन्थेँ र त्यो फोटो मेरो प्यारेन्ट्सलाई देखाएर मेरो बोयफ्रेन्ड छ भनेर म त्यो बिहे टुटाउन चाहन्थेँ, तर तिमीले सबै प्लान चकनाचुर पारिदियो। राम हाँस्दै भन्छ, ए तपाईँलाई पनि फोटो चाहिएको थियो, हेर म कति पल्ट मूर्ख रहेछु है भन्छ। सीता आफ्नो मोबाइल चार्ज गर्छिन् र आफ्नो आमालाई फोन गर्छिन् र भन्छिन्, म ठिक छु आमा, मेरो चिन्ता नलिनु। तब सीताको आमा भन्छिन्, तिम्रो दाइले प्रचार गरिसक्नुभयो तिमी हराछौ भनेर र तिमीलाई भेट्नेलाई इनाम पनि राखेको छ भन्नुहुन्छ। सीता आमालाई त्यो हटाउनु भन्नु दाइलाई, म यहाँ ठिक छु है भनेर फोन राखिदिन्छन्। सीता केही बेर रामलाई टर्चर गरेर एकछिन आनन्द लिन्छन्। त्यसपछि सीता घरको झ्यालबाट बाहिर हेर्छिन् र उनी तराईको भ्यू देखेर उनी रमाउँछिन् र भन्छिन्, अब तिमीसँग मात्रै एउटा उपाय छ बच्नको लागि, अब तिमीले मलाई जनकपुर घुमाउनु पर्छ, नत्र म तिमीलाई दाइलाई फोन गरेर जेलमा गोदिदिन्छु। राम सीताको अफर स्वीकार गर्छ र दुवै हवेलीबाट कारमा निस्कन्छन्। 15 मिनटमा ट्रेन आउनेवाला थियो, तर उनीहरू ट्रेन स्टेसन पुग्न ढिला हुन्छ। सीता रामलाई अर्को स्टेसनमा जाम, गाडी छिटो भगाऊ भन्छिन् र दुवै ट्रेन क्याच गर्छन् र उनीहरू ट्रेनको सफर एकदम इन्जोय गर्छन्। राम सीताले आफ्नो बाल्यकालमा खेल्ने ठाउँ देखाउँछ, आफू सानो हुँदा पौडी खेल्ने नदी देखाउँछ र उनीहरू आँप बगानमा पनि जान्छन्, आँप चोरेर खान्छन् र उनीहरूले त्यो मोमेन्ट चाहिँ एकदम इन्जोय गरेका हुन्छन्। दुवै धेरै खुसी देखिन्छन्। उनीहरू एकछिन विश्राम गर्न एक चौतारीमा बस्छन् र गफ गर्छन्। तब उनीहरू बीच पहाडी र तराईको सम्बन्धको कुरा उठ्छ र राम रिसाएर सीतालाई त्यहीँ छोडेर जान्छ। ऊ अलि पर पुगेपछि दुई पुलिस सीता हराएको कुरा गरिरहेको सुन्छ र ती पुलिसलाई देखेर राम डराउँछ र सीतालाई खोज्न जान्छ। राम सीतालाई भेट्छ र भन्छ, तिमीलाई पुलिसहरूले खोजिरहेका छन्। राम र सीता त्यहाँबाट निस्केर जनकपुर दरबार भिजिट गर्छन्। राम सीतालाई मिथिला आर्ट्स पनि देखाउँछ। दुवै त्यहाँ पेन्टिङहरू गरेको हेर्छन्, त्यहाँका कलाहरू हेरेर एकछिन कुरा गर्छन्, रमाउँछन्। राम र सीता घर फर्कँदै थिए। उनीहरू घर फर्कँदै गर्दा होलीको पार्टी भइरहेको देख्छन्। राम र सीता पनि त्यस पार्टीमा धेरै भाङ खान्छन् र डान्स गर्छन्। त्यस रात उनीहरू त्यहाँ जनकपुर घुम्दा घुम्दा एकअर्काप्रति उनीहरूको एट्र्याक्सन बढ्न थालेको थियो। उनीहरू दुईटा बीच प्रेम झल्किन थालेको थियो। त्यस रात उनीहरू डान्स डान्स गरेर भाङले लट्ठेका हुन्छन् र एउटा परालको थुप्रोमाथि सुत्छन्। त्यस परालको थुप्रोमाथि उनीहरू धेरै बेरसम्म मिठा मिठा कुरा गर्छन् र मिठा मिठा कुरा गर्दै गर्दा एकअर्काको नजिक आउँछन्। उनीहरू बीच प्रेम सम्बन्ध बस्छ। त्यस रात उनीहरू त्यही परालको थुप्रोमा निदाउँछन्। भोलिपल्ट दुवैको आँखा खुल्छ र एक अर्कालाई हेरी मुसु मुसु लजाउँदै हाँस्छन्। राम र सीता एउटा होटलमा पुग्छन्, किनभने उनीहरूलाई फ्रेस हुनु थियो। सीता नुहाउन बाथरुम जान्छन्। राम भने सीतालाई बेडमा पल्टेर कुरिरहन्छ। राम सीतालाई कुर्दै गर्दा त्यही निदाउँछन्। रामको निन्द्रा खुल्छ र सीतालाई बोलाउँछ। सीता नबोलेपछि राम बाथरुम चेक गर्छ। सीता बाथरुममा थिएनन्। त्यही भएर राम आत्तिँदै आफूसँग भएको गन लाइटर लिएर सीतालाई खोज्न हिँड्छ। राम त्यस होटलको साहुलाई सोध्छ र साहु भन्छ, म्याडम त टुकटुकमा ट्रेन स्टेसन जानु भएको छ। राम छिटो छिटो स्पिडमा आफ्नो कार कुदाउँछ, रेलवे स्टेसन पुग्छ र सीतालाई बोलाउन थाल्छ। सीता कतै बोल्दिनन् र राम हरेक ट्रेनको क्याबिनमा हेर्न जान्छ। तब राम सीतालाई देख्छ। रामले सीतालाई इन्डिया नजाऊ भनी रिक्वेस्ट गर्छ, तर सीता रामलाई मलाई एक्लै छोड, नत्र म तिमीलाई दाइलाई फोन गरेर जेल कोचिदिन्छु भन्छन्। राम भन्छ, ठिक छ, तिमी इन्डिया नजाऊ, बरु म जेल जान्छु, दाइलाई फोन गर प्लिज, इन्डियामा कस्ता मान्छे हुन्छन् तिमीलाई थाहा छैन भनेर राम धेरै रिक्वेस्ट गर्छ। तर सीता रामको रिक्वेस्ट सुन्दिनन् र रामलाई मलाई एक्लै छोड भन्छन्। राम सीता आउन नमानेपछि आफू पनि एउटा टिकट काटेर ट्रेनभित्र छिर्छ। राम सीतालाई जबरजस्ती ट्रेनबाट बाहिर निकाल्न खोज्छ, तर सीता गुहार लगाउँछिन्। त्यही बेला त्यस ट्रेनमा भएका दुई पुलिसहरू रामलाई केटीलाई छोड भन्दै बन्दुक तेर्स्याउन थाल्छन्। राम पनि आफूसँग भएको गन लाइटर देखाउँदै भन्छ, हामीलाई छोड्दा नत्र म यो केटीलाई गोली हानिदिन्छु भनेर सीतालाई गन तेर्साउँछ र सीतालाई त्यस ट्रेनबाट तल जान भन्छ। सीता रामलाई धेरै रिक्वेस्ट गर्छिन्, छोडिदेऊ राम, के गरेको यो भन्छन्। त्यत्तिकैमा ती दुई पुलिसहरू पनि रामलाई गन तेर्साइरहेका हुन्छन् र भन्छन्, छोड्दे केटीलाई छोड्दे, नत्र म तँलाई गोली हानिदिन्छु। राम सीतालाई छोड्दैन र राम र सीता एकछिन एक अर्काको मुखमा हेरेर त्यो ट्रेनबाट बाहिर हाम फाल्छन्। उनीहरू ट्रेनबाट बाहिर हाम फाल्दा नै त्यस पुलिसले रामको छातीमा गोली हान्छ। रामलाई त्यो गोली लाग्छ र राम बेहोस हुन्छ। 3 महिना पछिको सिन देखाइन्छ। राम ठिक भइसकेको थियो र राम चाहिँ जेलमा थियो। तब सीता रामलाई भेट्न जेलमा आउँछिन्। सीता रामलाई भन्छिन्, अब तिमीले यो जेलबाट निस्केपछि मलाई बिहे गर्छौ नि भन्छिन्। तब राम सीतालाई प्रपोज गर्छ र यो मुभी यहीँ सकिन्छ। हजुरहरूलाई यस्तै मुभी ड्रामाहरू चाहिँ हेर्न मन लाग्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि मोटिभेसन मिलोस् भिडियो बनाउनको लागि।